प्राकृतिक औषधिको फाइदा र त्यसले स्वास्थ्यलाई पुर्याउने लाभ बुझेर आजकल मानिसहरू प्रकृतिमा पाइने वस्तुहरूप्रति आकर्षित हुन थालेका छन्। यसै सन्दर्भमा आज हामी तपाईलाई एउटा यस्तो औषधीय गुणबारे जानकारी दिँदैछौँ जसबारे हामीलाई पहिले थाहा थिएन। हामीमध्ये धेरैले मेवा त खाएका नै छौँ। मेवा खाँदा यसभित्र हुने बियाँ त प्वाक्कै पनि फाल्ने गर्छौँ, तर अब यो खबर पढेपछि सायद तपाईले यो फाल्नु हुँदैन होला। मेवाको बियाँमा मह मिसाएर खाँदा यसले धेरै प्रकारको तपाईको शरीरको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। धेरैले रुचाउने फलफुल मध्येको एक हो मेवा। यो खनिज र भिटामिनहरूले भरपूर हुन्छ। हामी प्राय मेवा खाँदा त्यसको बियाँ निकालेर फाल्ने गर्छौँ, तर ती बियाँ अर्थात् बिउहरू हाम्रो स्वास्थ्यको लागि भने निकै फाइदाजनक हुन्छन्। आउनुहोस् आज त्यही मेवाको बियाको फाइदाबारे विशेष चर्चा गरौँ। एन्टिअक्सिडेन्टको स्रोत। एन्टिअक्सिडेन्टले हामीलाई विभिन्न रोगबाट बचाउँछ, पेट स्वस्थ बनाउँछ। मेवाको दानामा प्रशस्त मात्रामा फाइबर हुन्छ। तिनीहरूले आन्द्राको चाललाई नियमित गर्छ र शरीरबाट विषाक्त पदार्थहरू घटाउँछ। यसको कारण पेट सफा हुन्छ र कब्जियत पनि हुँदैन। यसले हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्छ। तौल घटाउन मद्दत गर्छ। मेवा दानामा प्रशस्त मात्रामा फाइबर हुन्छ। तिनीहरूले हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्छ, जसकारण हाम्रो शरीरबाट विषाक्त पदार्थहरू झर्छन् र तिनीहरूले हाम्रो मेटाबोलिजमलाई नियमित गर्न र मोटोपन रोक्न मद्दत गर्छ। त्यस्तै कोलेस्ट्रोलको स्तर घटाउँछ। मेवाको बिउमा ओलिक एसिड प्रशस्त हुन्छ। यो फ्याटी एसिडहरूले खराब कोलेस्ट्रोल घटाएर कोलेस्ट्रोलको स्तरलाई नियन्त्रण गर्छ। मेवाको दानामा पनि प्रशस्त मात्रामा फाइबर हुन्छ। फाइबरले शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउन मद्दत गर्छ। त्यस्तै अर्को रहेको छ क्यान्सरको जोखिमबाट पनि बचाउँछ। मेवाको बिउमा पोलिफेनोल हुन्छ र जुन शक्तिशाली एन्टिअक्सिडेन्ट हो। त्यसले हाम्रो शरीरलाई विभिन्न प्रकारका क्यान्सरको जोखिमबाट बचाउँछ। मेवाको बिउमा आइसोथियोसाइनेट पनि हुन्छ, जसले क्यान्सर कोशिकाको निर्माण र विकासलाई रोक्छ। त्यस्तै मेवाले मृगौलालाई फाइदा गर्छ। मेवाको दानाले मृगौलालाई क्षति हुनबाट जोगाउँछ, जसको सेवनले मृगौलाको कामलाई सहज बनाउँछ। त्यस्तै अर्को रहेको छ मुटुको लागि फाइदाजनक। मेवाको दानाले हाम्रो मुटुको रक्षा गर्छ। दानाहरूले रक्तचाप र कोलेस्ट्रोल स्तर कम गर्न पनि मद्दत गर्छ, जसले हाम्रो हृदयलाई विभिन्न विकारहरूबाट बचाउँछ। यस्तै छालाको लागि पनि एकदमै राम्रो मानिन्छ। मेवाको बिउमा एन्टी एजिङ गुण हुन्छ। तिनीहरूले हाम्रो छालाको लचिलोपन कायम राख्छ, जसका कारण रिङ्कलहरू विकासलाई हुन पाउँदैनन्। महिनावारीमा दुखाइ कम गर्न मद्दत गर्छ। मेवामा क्यारोटिन हुन्छ, जसले एस्ट्रोजन हर्मोनको उत्पादनलाई नियन्त्रण गर्न मद्दत गर्छ। मेवाको बिउले महिनावारी गराउन मद्दत गर्छ र यसको फ्रिक्वेन्सी पनि बढाउन सक्छ। यसले केही हदसम्म महिनावारीमा हुने दुखाइ पनि कम गर्न मद्दत गर्छ। फुड पोइजन निको पार्छ। अनुसन्धानका अनुसार मेवाको बिउको खानाले इकोली, साल्मोनेला, स्टेफिलोकस आदि जस्ता ब्याक्टेरियाहरूलाई मार्न मद्दत गर्छ, जुन फुड पोइजन गराउने ब्याक्टेरिया हुन्। यसो गर्दा मेवाले स्वास्थ्यमा धेरै फाइदा पुर्याउँछ। तपाईलाई आजको स्वास्थ्य सल्लाह कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्। तपाईँको सुझाव अनुसार हामी फेरि अर्को सल्लाह लिएर आउनेछौँ। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
Butwal today online TV, साझा विचार, ताजा समाचार।